फुल्लिएर के भयो, यस्तो भएको छ क्या, यो पक्कै निक्लिन्छ। यो अगाडि पनि एकदम। सो फाइनली हाम्रो नयाँ मोबाइल पनि आइसकेको छ, हिजो भर्खरै। गाइस, हाम्रो पान्ड्याङमा चाहिँ कस्तो राम्रो राम्रो कमलको। हेलो एभ्रिवान, जोडले नमस्ते सबैजनालाई। त पनि भन्न। भन्न नमस्ते जोडले सबैजनालाई भनेर।
नमस्ते जोडले सबैजनालाई।
म चाहिँ प्रतिज्ञा लुङ्गेली मगर, हजुरहरूले थाहा पाइसक्नुभयो होला। र म चाहिँ धेरै महिनापछि फेरि फिर्ता आएको छु। मतलब मैले कति कति महिना भिडियो बनाइनँ, अस्ति साकेलाको भिडियोदेखि त्यहाँदेखि भिडियो बनाएको थिइनँ नि त। सो गाइस, म फेरि पनि आइसकेको छु। अब चाहिँ डेली भ्लग्स, डेली भ्लग्स नभनौँ, कोही कोही बेला त के हुन्छ कसो हुन्छ, अब त त्यस्तै हो। तर म जे भए पनि भ्लग चाहिँ म लिएर आउने भनेर म फेरि पनि फिर्ता भइसकेको छु। सो गाइस, म प्रतिज्ञा लुङ्गेली मगर फेरि पनि आइसकेको छु न्यू डे न्यू भ्लग लिएर। सो आजको भ्लग चाहिँ के हुन्छ कसो हुन्छ केही छैन। त्योभन्दा अगाडि चाहिँ म हजुरलाई के भन्न चाहन्छु भने, कतिजनाले अब मलाई चिनिराख्नुहुने अनि एक दुईजना मेरो भ्लग हेर्नुहुनेले चाहिँ के भन्नुहुन्थ्यो भने, भ्लग किन नहालेको, भ्लग किन नहालेको, यत्रो भइसक्यो किन नहालेको, नदेखा नौ, नदेखा नौ, अलिक ठाडो भएर बस त देखिएन हो, भ्लग किन नहालेको भनेर सोधिराख्नु भएको थियो नि त। सो म भन्थेँ उनीहरूलाई मेरो मोबाइल बिग्रेको छ भनेर पनि भनिराखेको थिएँ। सो गाइस, मेरो चाहिँ मोबाइल बिग्रेको थियो। अब चाहिँ म के भन्दै थिएँ भने मेरो चाहिँ मोबाइल बिग्रेको थियो, त्यही भएर मैले भ्लग बनाउनु आउनु न, तपाईँ पनि अनुहार देखाउनु न एक झलक। भ्लग बनाउनु पाएको थिइनँ। अनि मेरो मोबाइल चाहिँ के भएको थियो भन्दा, मैले त्यो साकेलापछि पनि कतिवटा भ्लग मैले बनाएको थिएँ होइन, त्यसको अगाडि पनि बनाएको थिएँ, त्यसको पछाडि पनि बनाएको थिएँ, तर हाल्नै मिलेको थिएन। मैले कति धेरै भ्लग कस्तो राम्रो राम्रो एडिट गरेर है, कस्तो राम्रो राम्रो भिडियो भएको थियो क्या। एडिट पनि मैले कस्तो मजाले गरेको थिएँ। एडिट चाहिँ हुन्छ, एडिट भएपछि एक्सपोर्ट नै हुन मान्दैन क्या। अनि जतिखेर नि स्टोरेज फुल, स्टोरेज फुल देखाएको देखाइ गर्छ, अनि त्यहाँदेखि एक्सपोर्ट हुन मान्दैन। अनि कति त्यस्तो भयो क्या। अनि त्यहाँदेखि चाहिँ मैले अनि ए होस् छोडिदिन्छु, अब बनाउँदिनँ, अब एकैचोटि नयाँ मोबाइल आएपछि मात्रै बनाउँछु भनेर बसेको थिएँ नि त। अनि बिस्तारै बिस्तारै अरू चाहिँ चल्थ्यो होइन, फोटो खिच्दा पनि त्यति मिल्दैन थियो, त्यही स्टोरेज फुल भन्ने आउँथ्यो, टिकटकहरू बनाउनु मिल्थ्यो अनि हेर्न मिल्थ्यो नि त अरूहरू। तर के भयो भयो एक दिन होला त्यसरी नै स्विच अफ भयो एकैचोटि। त्यहाँदेखि स्विच अफ हुँदै खोलिँदै स्विच अफ हुँदै खोलिँदै भयो, चार्ज पनि भएन। अनि त्यहाँदेखि यतिकै यति बिग्रियो मोबाइल। म यहाँ गाइस तपाईँहरूलाई देखाउँछु, म यहाँ मोबाइल राखिरहेको छु, यो मोबाइल म फ्याँक्न पनि माया लागिरहेको छ कि। त्यतिकै त्यतिकै हेर्नु न फुल्लिएर के भयो, यस्तो यत्रो फुल्लिएको थियो यहाँनिर। अनि यो मैले निकालिदिएको, यस्तो भएको छ क्या, यो पक्कै निक्लिन्छ। यो अगाडि पनि यस्तो भइसकेको छ फुटेर, यहाँ देख्न सक्नुहुन्छ, हालत बेहालत भएको छ। अनि यो मैले निकालिदिएँ होइन, चल्न छोडेको थियो नि त। अनि हामीले त फुल्लिएको होइन होला त्यत्तिकै त्यो आँ पर्छ नि, अनि यो टाल्न नि मिल्दो रहेछ नि त यसरी। अनि त्यहाँदेखि अङ्कल र म मोबाइल पसल गएर पनि यो टाल्न मिल्छ कि मिल्दैन भनेर सोध्यौँ। अनि यो टालेको होइन, यो फुल्लिएको ब्याट्री भनेर ब्याट्री फेर्नुपर्छ भनेर। अनि त्यहाँदेखि अनि ड्याडीले नयाँ किनिदिने भन्नुभएको थियो, धेरै थिएन टाइम, अनि आइहाल्ने थियो, त्यही भएर अनि यो पक्री त नबनाउने, अब एकैचोटि नयाँ आएपछि मात्रै स्टार्ट गर्ने भनेर। अनि त्यहाँदेखि हामीले बनाएनौँ होइन, एकैचोटि अब नयाँ आएपछि बनाउने भनेर पर्खिरहेको थियौँ। सो फाइनली हाम्रो नयाँ मोबाइल पनि आइसकेको छ, हिजो भर्खरै आएको र आज हामीले भ्लग स्टार्ट गर्न सुरु गरिसक्यौँ। सो यो भ्लग चाहिँ कस्तो हुन्छ के हुन्छ थाहा छैन, मैले बिहानै स्टार्ट गरिसकेको छु। म भर्खर उठेर मुख धोएर सनस्क्रिन लगाएर बसिरहेको छु। यो चाहिँ मभन्दा अलिकति मात्रै छिटो उठेँ कि,
अलिकति कति धेरै उठेको।
अनि अलिकति त हो त नि। हो, यो बिहानै उठेर गाउँ डुल्न त गएकी थिएँ नि, के चाहिँ गरेको थिइनँ। सो यही हो गाइस, मेरो मोबाइलको हालत त्यस्तो भएको छ। कभर यहाँ छ, कभरको हालेको टाउको पनि कहाँ उडेको, कस्तो राम्रो छ नि गाइस यो मोबाइल, हेर्नु त नि। मलाई फ्याँक्नै माया लागिरहेको थियो क्या। अनि यही तपाईँहरूलाई पनि मैले देखाउँछु भनेर राखिरहेको थिएँ। मेन त यहाँ हेर्नु त, यस्तो भएको छ यो, कत्रो कत्रो आँप फलेको रहेछ। यहाँभित्र मेरो एक दुईवटा फोटो होला, अनि त्यही इमेल आइडी, एप्पल आइडीहरू छ, अरू केही छैन। यो म दिँदिनँ पनि कसलाई पनि, घरमै राखिरहेको छु भनेर मैले राखिरहेको थिएँ। सो आजको भ्लग चाहिँ यसरी नै स्टार्ट भयो। सो त्यही भएर मैले चाहिँ यत्रो दिन भ्लग नबनाएको। सो अब चाहिँ मेरो नयाँ मोबाइल पनि आइसकेको छ, म अब चाहिँ डेली भ्लग स्टार्ट गर्छु र सबैजनाले माया गरिदिनु होला, हेरिदिनु होला। अब बिचमा हराएको थिएँ, अब के हुन्छ कसो हुन्छ थाहा छैन, तर म फेरि पनि आइसकेको छु। सबैजनाले पहिलाको जस्तै धेरै धेरै माया गरिदिनु होला, मेरो भिडियो हेरिदिनु होला र भिडियोलाई लाइक गर्ने चाहिँ नबिर्सिनु होला सुरुमै। र आजको भिडियो लास्टसम्म हेर्नु होला, अनि हजुरले थाहा पाउनुहुन्छ के हुन्छ भनेर, के हुन्छ कसो हुन्छ हेर्दै जानु होला। मैले स्टार्ट गरिसकेको छु। गाई चिनार चाहिँ अब चारो लिन जान आँटेको छ मेरो बहिनी, अरू नयाँ साइकलमा उडिरहेको छ। फिलिलिलिलिली।
उयो यसलाई नि आरतीकोबाट दही ल्याउनु ल, यता साईबाट होइन है।
बाई।
चिन्छे चिन्छे आरतीको।
सो गाइज, मेरो बहिनीहरू चाहिँ दही लिन गयो। बाई। नयाँ साइकलमा उडेको उडेको छ। आजदेखि चाहिँ यिनीहरूको स्कुल पनि लाग्छ, यिनीहरू आजदेखि स्कुल जान्छन्। मेरो चाहिँ छुट्टी छ अहिले। कसले बर्थडेको चक्लेट हो यो? पूजाको?
होइन, बर्थडे।
कसको बर्थडे?
उयो उसको छोराको।
आची तेरो मस्कारा दल्लिएछ,
खै तेरो भुत्ला आँखाको, खै तेरो भुत्ला आँखाको।
आँखाको भूत अरे।
कैसे कैसे लोग रहते हैं यार यहाँ पर।
आँखाको भुत्ला हिजो नि हालेको। है तेरो नयाँ साइकल कुदाम कसले दियो?
अब मेरो मम्मीले ट्राई गर्दै हुन्छ नयाँ साइकल अर्चनाको, कस्तो सजिलो छ।
आमा कस्तो अप्ठ्यारो छ त अर्चना, अप्ठ्यारो त छ।
यहाँ त मेरो चप्पल ल्याइदिए, म पनि कुदाउँछु। फर्काउनु त, म पनि कुदाउँछु। गाइस, मेरो मम्मीले साइकल लिएर आउनुभयो, अब म कुदाउँछु। मैले हिजो पनि कुदाएको, कस्तो मजा आउँछ यस्तो साइकल कुदाउनु मलाई। हेर्नु न यसको ह्यान्डल अर्कै वाला छ कि त्यो अरू साइकल जस्तो छैन क्या।
होइन त।
सो गाइस, अब चाहिँ बहिनी र म पानीको बिल तिर्न जान आँटेको। मेरो चाहिँ यो छुट्टी हुनु हुँदैन, मम्मीले पानीको बिल तिर्ने कामै गराइदिनुहुन्छ हौ। यहाँ साइकलमा जाने अब हामी, यस्तो घाम लागिरहेको छ साइकलमा अब जाने। यता हेर त। उफ, सो अब चाहिँ हामी पानी ट्याङ्की जान आँटेको पानीको बिल तिर्नको लागि, तर साइकलमा जान आँटेको। साइकल चाहिँ बहिनीले अब मलाई कुदाउनु सक्दैन, मै कुदाउनु पर्छ। अब मै कुदाउनु पर्छ, के गर्नु यस्तो घाममा। तैँले पछाडि बसेर मलाई छाता ओढाउँछस् नि फेरि, सक्छस्? सो गाइज, अब चाहिँ हामी पानीको बिल तिर्न जाने यस्तो घाममा। अनि पानीको बिल तिरेर आएपछि हामी के के काम गर्नुपर्ने छ त्यो हजुरहरूलाई अब आएपछि हामी भन्छौँ। बिहान लगाएको सन्स्क्रिन मैले लगाएको छैन, कस्तो काली देखेछ हौ मलाई त, छ्या।
हो र भन्ने भेटिन्छ भन्थ्यो।
अब चाहिँ साइकलमा चढेर जाने। चाहिँ हामी चाहिँ बल्ल बल्ल पानी ट्याङ्की आइसक्यौँ है। मैले के गरेको थाहा छ, एउटा हातले साइकल कुदाएको, एउटा हातले छाता पनि ओढाएको। यसले छाता ओढा भनेको कहाँ गएको? अँ यहीँ छ अहिले। अब कस्तो तिर्खा लाग्यो। अनि त्यहाँनिर उ त्यो काउन्टरमा बिल दिएको छ, धारा छ अरे। अनि अब यहाँ पानी खाने, अनि यसलाई म उता उता घुमाइदिन्छु, अनि त्यहाँदेखि हामी घर गइहाल्ने। तातो आएको छ होला अहिले होइन? एकछिन खोल त, अलिक सानो खोल न। गाइज हेर्नु, हाम्रो यहाँ पानी ट्याङ्कीमा चाहिँ कत्रो कत्रो आँप फलेको रहेछ।
ए प्रसाद
र हाम्रो घरमा नि फल्न चाहिँ फल्दैछ, तर पाकिसकेको छैन। पनि पाकेको त छैन, तर कत्रो कत्रो रहेछ र हाम्रो घरमा त सानै छ। आइज यता घुम्न। अनि ओमाङ त फर्स्ट टाइम आएको हो नि त यहाँको पानी ट्याङ्की। अनि यसलाई म यहाँ कमलको फुल देखाउँछु। तपाईँहरूले त अस्ति अस्ति पनि देख्नुभएको होला मेरो भ्लगमै कति होइन। ओए फुलिरहेको, ओए कति धेरै फुलिरहेको रहेछ। ओए हेर त, वा गाइज हेर्नु त यो पक्री त कति धेरै फुलेको रहेछ।
उए हुन्छ सर्पा छ होला, सर्पा हुन्छ त्यति।
वा गाइज, हाम्रो पानी ट्याङ्कीमा चाहिँ कस्तो राम्रो राम्रो कमलको फुल छ हेर्नु न। के विसर्जन चाहियो अरे भन्न फेरि? मुत विसर्जन अरे, विसर्जन, मुत विसर्जन अरे, मुत विसर्जन भन्नु न, मूत्र विसर्जन।
मूत्र विसर्जन, मूत्र
आउने बित्तिकै सुहायो, मूत्र विसर्जन चाहियो अरे।
मूत्र विसर्जन चाहियो।
यो अम्बकको फुल त कति हामीले अस्ति कति खाएको, तर यहाँ कमलको फुल कस्तो शीतल भइरहेछ। अब घाममा फेरि जानुपर्ने कुदेर।
झारे
उतानिर के बनाउनु भएको रहेछ यत्रो हेर्नु त गाइस। वाउ, कमलको फुल।
पानीको पाइप कत्रो मोटो, यहाँ पनि पानी ल्याउने
मेरो हात कस्तो काम छ हौ त्यो भिडियो यसरी गर्दाखेरि कि। यो सबै पानीको ट्याङ्की देखिस्, पानी ट्याङ्की आएको थिइस् त कहिले पहिला?
आएको, तर हाम्रोतिर छ।
गइस् तिमीहरूकोतिरको पानी ट्याङ्की गएको छेस्? सो गाइस, ओमाङमा मैले देखाइ पनि सकेँ पानी ट्याङ्की। अब चाहिँ हाम्रो सबै काम पनि सक्यो। अनि अब छिटो छिटो घर जाने, अनि घर गएर अब के के गर्ने त्यहीँ गएर हेर्नु पर्ला।
अँ
यहाँ केही फलेको रहेछ, त्यही आँप मात्रै फलेको रहेछ यत्रो यत्रो, अनि कमलको फुल फलेको रहेछ। अब चाहिँ हामी फेरि हाम्रो भटभटेमा चढेर जाने। ओ my God, कस्तो काली देखेको रहेछ हौ मैले त भिडियोमा थियो थिएँ।
मलाई पनि त
अब चाहिँ हामी जाने ल गाइज। अब चाहिँ साइकलमा चढेर छाता ओढेर फेरि जाने। यस्तो गाह्रो हुन्छ नि कुदाउनुको लागि यस्तो घाममा राम्रो।
मेरो त झन्।
यसले छाता पनि ओढाउँदिनँ मलाई। गाइज, हाम्रो बोजू मम्मीहरू चाहिँ प्रोटेस्टमा जान आँट्नु भएको छ। प्रोटेस्टमा जान नि यस्तो राम्री हुनुपर्छ।
राम्री होइन, घाम त छेड्नु परेन, क्यामेरा हो।
वाउ, कति राम्री देखियो त हेर्नु न हौ, कति राम्रो देखियो नि।
हजुर हो ल,
ल ल, चाबी चाहिँ छोडेर जानु है।
चाबी नै छोडेंगे
उफ, टिकटक बनाउने अब हामी कसलाई साडी लगाइदिन्छ हामीलाई। अब कस्तो काली आउँदो रहेछ भिडियोमा त।
यदि त्यहाँ चाबी दिएर उ त्यहाँ चाहिँ बन्द नि फेरि।
गर्मी भयो। हाम्रो मम्मी मात्रै होइन, हाम्रो गाउँभरिको सबै मान्छेहरू प्रोटेस्टमा जान आँट्नु भएको छ। अब नगरपालिका झन्डै मऱ्यो गर्मीले, पानी ट्याङ्की गएर आएको म।
पैसा तिरी?
अँ, फिर्ता पनि आएको छ। तपाईँको त 20 रुपियाँ फिर्ता। अघि ओमाङले के भन्दै थियो, बोजू पनि जान्छ बाजेहरूसँग भन कि मम्मीले, त्यसो भने गएर पैसा मागिहाल्नु पर्यो भन। अनि के को पैसा भनेको, खाजा खाने पैसा जहिले बोजूले त दिनुहुन्छ भन्दै थियो। गाइस, हाम्रो बोजू मम्मीहरू चाहिँ सबैजना प्रोटेस्टमा गइसक्नुभयो। अनि हाम्रो काम भनेको चाहिँ यहाँनिर केही पनि होइन, हामी नुहाउने भनेको, तर हामी एकछिनमा अब टिकटक बनाउने, अनि टिकटक बनाएपछि नुहाउने भनेर हामी बसिरहेको छौँ। अब हामी दिदीबहिनी मात्रै हो एक्लै घरमा, सबैजना प्रोटेस्टमा जानुभयो, गाउँभरिको सबै मान्छे जानुभयो, हाम्रो मम्मी बोजू पनि जानुभयो। अनि हाम्रो काम चाहिँ अब यही घरमा बस्ने, घर उङ्ने, अनि हामी टिकटक बनाउँछौँ। अब यसो के के गरेर हेर्दै जानु होला, भिडियो के हुनेछ कसो हुन्छ लास्टसम्म हेरेर साथ दिनु होला। सो गाइज, अहिले चाहिँ हामी अब म यो फेरि यो लुगा लगाएँ त्यो ट्रान्जिसन भिडियो टाइपको बनाउने भनेर, अनि यस्तो यस्तो भिरेर आइरहेको छु। सो हामीले चाहिँ यहाँनिर रिङ लाइट पनि देख्न सक्नुहुन्छ बाल्यौँ। अनि त्यहाँदेखि अब हामी यहाँ यत्रो सामानहरू यस्तो गरेर यहाँ सबै सामानहरू पोको पतेर पारेर निकालिसकेको छौँ। अब हामी रेडी हुन्छौँ, अनि त्यहाँदेखि टिकटक बनाउँछौँ, के के गर्छौँ। अनि यो हाम्रो भिडियोहरू चाहिँ सबै टिकटकमा आउँछ, इन्स्टामा आउँछ, गएर सबैजनाले हेर्नु होला। सो गाइज, हामीले चाहिँ ट्रान्जिसन भिडियोको अगाडिको पार्ट बनाइसकेर यो चाहिँ पछाडिको बनाउन आँटेको होइन। यो चोली यसलाई मेरो त्यो सानो चोली खोजेको कि भएन कि, अब यही चोली अब जसो तसो मिलाएर यसलाई लगाइदिउँ भनेको, अब के हुन्छ हेरौँ। अगाडिको पार्ट बनाइसकेर अब हामी चाहिँ पछाडिको पार्ट बनाउन आँटेको, हेर्दै गर्नु होला।
रहेछ।
सो गाइज, मैले पनि लुगा लगाइसकेँ, यहाँ देख्न सक्नुहुन्छ। ओमाङलाई मैले चोली र पेटीकोट मिलाइदिइसकेँ। त्यहाँ अब चाहिँ चोली मिलाउनु पार्ने छ, स्यातो पार्ने छ। सो मैले पनि यहाँ चोली र पेटीकोट लगाइसकेँ। अब चाहिँ हामी साडी लगाउँछौँ, अनि त्यहाँदेखि हाम्रो टिकटक बनाउँछौँ, अर्नामेन्ट अझै मेकअप गर्नै बाँकी छ,
कपाल कपाल
कपाल पनि कोर्नै बाँकी छ। वा, डल्लो टिप त
डल्लो यो चाहिँ भिन्डी काँक्रा पनि होइन, यो लौका पनि होइन, फर्सी पनि होइन, चिन्डो हाङ।
चिन्डो आयो, टाइट भयो यो धेरै।
सामुन्ना।
बहुत मनहूस लग रहे हो, मत करो, रहने दो, रहने दो, बहुत बुरे लग रहे हो, तौबा तौबा।
यस्तो चाहिँ नहाल्नु।
सो गाइज, हामीले टिकटक पनि बनाइसक्यौँ, यहाँ देख्न सक्नुहुन्छ। राई ड्रेस लगाएर टिकटक बनाएको थियौँ आज, किनभने उभौली, यो उभौली नै भनौँ साकेलाहरू भइरहेको छ। अस्ति उभौलीको बेलामा मैले जुन मेन टिकटक बनाउनु पाएको थिइनँ, अनि साकेलामा पनि जानु पाएको थिइनँ नि त। सो त्यही भएर चाहिँ मैले घरमै बसेर टिकटक बनाएँ, साकेला भिडियोहरू पनि बनाएँ नाचेर, अनि म र बहिनीले बनाएको। अनि सबै भिडियोहरू हेर्नको लागि चाहिँ टिकटकमा गएर हेर्नु होला, इन्स्टामा पनि हेर्न सक्नुहुन्छ। सो आजको भिडियो चाहिँ यस्तै नै भइरहेछ, आजको दिन पनि यस्तै नै भइरहेछ। के गर्ने कसो गर्ने केही थाहा छैन, यत्तिकै चलिरहेको छौँ हामी। टिकटक बनाइसक्यौँ। अनि छ्यामाकोमा जाने भनेको मम्मी र बोजूहरू अझै प्रोटेस्टबाट आइसक्नु भएको छैन। मम्मी बोजूहरू आइसकेपछि चाहिँ हामी तल छ्यामाकोमा पनि जान्छौँ भनेर भनिरहेको छौँ। अब चाहिँ लुगासुगा फेर्छौँ, बहिनीले अघि फेरिसक्यौँ। अनि लुगासुगा फेरिसकेर हामी खाजा खान्छौँ। अनि खाजा खाएपछि यत्तिकै यत्तिकै बसिरहेको छौँ। ए लुगा खोलेर यहाँ चिटिक्क परिसक्यो। सो अब म पनि लुगा फेर्छु, त्यहाँदेखि हामी खाजा खाने, अनि त्यहाँदेखि अब के हुन्छ हेर्दै जानु होला। भिडियो अन्त्यसम्म हेर्नु होला, अनि लाइक गर्न चाहिँ नबिर्सिनु होला, सबैजनाले लाइक गर्नु होला, सब्सक्राइब गर्नु होला।
सब्सक्राइब घन्टी टिङ।
सो यस्तै चलिरहेछ, अब के हुन्छ हेर्दै जानु। ए सायद हामी नुहाउँछौँ होला, अब नुहाउन बिर्सिरहेको थियौँ, अब हामी नुहाउँछौँ होला, हेर्दै जानु के हुन्छ कसो हुन्छ। खोइ कहाँ छौ नानी?
एकछिन ल्याएको तेरो आमा देखो।
आमै मेरो बहिनी। गाइस, हामी चाहिँ अघि भन्दै थियौँ नि बोजूहरू कतिखेर आउनुहुन्छ आउनुहुन्छ नि, हामी छ्यामाकोमा जान्छौँ भनेर, तर मेरो बहिनी यहीँ आइसकेछ। वा, अब हामीलाई त थाहा नै थिएन नि त, भित्र थियौँ नि त, सामान निकाल्दै थिएँ।
होइन
दिदी ढोका खोल भन्दै रहेछ।
ए खै ढोकै खोल्ने म।
किन?
साले नि
त्यो होइन, त्यो कसले झुन्ड्याएको त्यहाँ?
तपाईँको दिएको चाबीले त चाबी नै लाग्दैन।
ए अर्कै दिएछु।
अँ सानो चाबी चाहिँ दिकन जानुभयो जस्तो छ।
ला।
आची तिमी भाइ हो कि बहिनी हो?
लु मुत
तिमी भाइ हो कि बहिनी हो नानी? यता हेर, यता हेर न नानी, भाइ हो कि बहिनी हो?
बहिनी भन्।
हेलो हेलो हेलो।
के हेर्ले? हाई नानी, हाई गरिदेऊ न त, भरे फेरि युट्युबमा हाल्नुपर्छ। हाई गरिदेऊ त लु छिटो। हाई यता आऊ त लु। गाइस, हामी चाहिँ सामान मिलाउँदै थियौँ, त्यो यो माला लगाएर लु मलाई माया गरिदेऊ, माया गरिदेऊ गाला। यता ओए यसले खालि यसै गर्छ, माया गर्नु खोज्छ, टोक्छ। यता यता।
त्यहाँ मुत छ, मुत सुरुवालमा मुत छ नानी।
हाई भनिदेऊ त। हाई के हेर्ने हो? उता हेर लु, बोजूलाई हेर। ऊ बोजू देख्यौ?
त्यो सबै चिटिक्क मिलाउने सामान के हो कसो हो।
देख्यौ? देख्यौ? गाइज अब चाहिँ सबै काम सक्यो, अब आइज छिटो आइज। छी कट्टु लगाएको छैन, छिटो भाग, लड्छ है बिस्तारी। खोइ ओमाङ खोइ? हजुर
बहिनीको कट्टु सुकाइदिइहाल्नुपर्छ।
गाइज हाम्रो बारी हेर्नु सक्नुहुन्छ यहाँ।
खोइ कट्टु बहिनीको।
हामी चाहिँ म र बहिनी चाहिँ अहिले नुहाइसकेर हामी बाटो पनि लागिसक्यौँ। यहाँनिर यो कोसेली बोकेर साग अनि यहाँ च्याउ छ, यता सामानहरू छ, अनि यहाँ पनि, अनि यहाँ नाइमा छ। आइ भनिदेऊ
नमस्ते भन है मामा भन्नु।
लु, म घर गएको भन।
को अरे नाम?
अब चाहिँ हामी यहाँ हामी तिनजना दिदी बहिनी चाहिँ अब तल घर जाँदैछौँ, अनि उतै खाजासाजा बनाएर खान्छौँ भनेर। अनि हामी नुहाइसकेर हिँडेको अहिले कस्तो अझैसम्म कस्तो घाम आइरहेको छ। अब चाहिँ हामी कहाँ जाने नानी? घर जाने भन न। 1 2 3 को घर जानु ल भन। 1 2 3 को घर जाने भन न।
घर जाने,
1 2 3 को
घर जाने भन्नु। 1 2 3 गो। घर जाने।
नाइमा हजुर भनिदेऊ न। नाइमा हजुर भनिदेऊ न। नाइमा फेरि नाइमा। ल अब चाहिँ हामी घर जान्छौँ, उतै गएर भेटौँला गाइज, बाई बाई। हामी चाहिँ घर पनि आइसक्यौँ, हामी घर आयौँ। छिटो घरमा चाहिँ कुन आमा मात्रै हुनुहुन्छ, छ्यामा काममा जानु भएको छ होला। आमा के साह्रो अन्धकार हो यो। आइ आमा,
हाई छोरी, हाई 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 आमा हाई।
के धुप बाट्नु भएको?
मजा आयो भन्नु त
ल अब हामी चाहिँ यहाँ खाजा पकाउने, खाने अनि जाने। लिएर आएको छौँ चाउचाउ।
पकाउन।
अब गाइस अब खाजा पकाउने अनि खाने अनि घर जाने। हामी चाहिँ आइसकेको छौँ गाइस।
है। भन्नु।
अब चाहिँ हामी चाउचाउ पकाउने अनि यहाँ अब खाने के के गर्ने, खै के के छ सामान पनि। प्याज खोर्सानी छ कि आमा? प्याज खोर्सानी टमाटर छैन, कहाँ छ? खोर्सानी चाहिँ भेट्यो, टमाटर र प्याज यहाँ रहेछ। देखेँ देखेँ, प्याज पनि भेटेँ। चाउचाउ पकाउने अनि जाने। फ्रिजमा छ कि कहाँ छ टमाटर? टमाटर प्याज खोर्सानी सबै भेटेँ। ए अब खाजा पकाउने, यहाँनिर चाउचाउ ल्याएको छ।
यसलाई यति यति यता पाकेपछि यति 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 निकाल्ने अनि त्यहाँदेखि लगा त्यो कति हजार छ?
ल अब चाउचाउ, यो कस्तो भाँडा यहाँ मिलाएर नराखेको। अब चाउचाउ पकाउने, अब पकाउने अनि खाने अनि फेरि घर जाने।
यस्तो पिरो पकाउने बहिनीलाई त पिरो
धेरै पिरो हाल्दिनँ नि त, अलिअलि पिरो हाल्छु। प्याज खोर्सानी यहाँ रेडी छ। मैले चाहिँ तेल थोरै हालेँ किनभने त्यो चाउचाउको पनि तेल हुन्छ नि त, अनि भरे भरे चिल्लो हुन्छ, त्यही भएर मैले चाहिँ थोरै थोरै तेल हालेँ। अब यो यहाँ हालिदिनु। अब चाहिँ म खाजा बनाउँदिनँ र यस्तो चक्र गर्दैछ, यस्तो चक्र गर्दैछ यो सानोले त झन् राम्रो। कहाँ छ चक्र गर्ने? को हो? खोइ ओमा हाम्रो आमा चाहिँ कोसेली यी केलाउनु थालिसक्नु भयो।
यत्रो झोला दिनु
अब
यहाँ आमालाई पनि हाल्नु दिनु पऱ्यो।
यी यता छ चकचक गर्ने। ओइ नाइमालाई त म चाउचाउ दिँदिनँ, अब म एक्लै खान्छु। आए यहाँभित्र चाहिँ बत्ती नै बालेको छैन। गाइस मैले चाहिँ बिहान भात खाएदेखि केही खाएको थिइनँ नि त, त्यत्तिकै उफ्रेको उफ्रेको थिएँ, कस्तो भोक लाग्यो। अनि फ्रिज खोलेको भात पनि रहेछ, दाल आलुको तरकारी सबै रहेछ नि त। अनि मैले चाहिँ यहाँनिर चाउचाउ पकाउँदैछु। अनि यहाँनिर चाहिँ मैले भात पनि भुटेँ, म भात पनि खान्छु भनेर, किनभने मलाई भोक लागिरहेको। उता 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 गइहाल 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 दिँदिनँ मजा, अहिले भरे म चाउचाउ दिनु। ओइ बहिनी ल ढोका चुन्याएको। त्यही भएर मैले चाहिँ चाउचाउ पनि भुटेँ। अब चाउचाउ ए सेट चाउचाउ भुट्यो भने भात पनि भुटेँ, अनि भात चाउचाउ खाने, दाल पनि रहेछ। कस्तो बिहानदेखि केही खाइदिनँ, अनि कस्तो भात देख्ने बित्तिकै भोक पनि, म भोक लागिरहेको थियो, भात देख्नु खान पनि मन लाग्यो, अनि मैले भुटिदिइहालेँ। खै चाउचाउ भात आलुको तरकारी, यसले यहाँ खाना पनि थालिसक्यो। अब हातले ल्याम्की ल्याम्की नै खाने। आलुको तरकारी त मिठो होइन रहेछ क्षमा। कति हल्ला गर्दैछु नि बाहिर। अब खाएपछि भाँडा त माझ्नु परिगयो, यति धेरै भाँडा थुप्री गयो एकैछिनमा। अब यो भाँडा माझिसक्यो, अनि त्यहाँदेखि हामी यहाँ कति धेरै मच्छर आउँछ हौ, राम राम राम, अहिलेदेखि नै आउन थालिसक्यो। बहिनी यहाँ नल्याए, अहिले मलाई रिस उठिरहेको छ कि, अनि म तिमीहरूलाई कुट्छु नि। अब भाँडा माझ्छु अनि घर जान्छु। सो गाइस मैले भाँडा पनि माझिसकेँ, सबै काम गरिसकेँ। अब चाहिँ हामी घर जाने। म यहाँ एकछिन पनि बस्दिनँ, यो केटाकेटीलाई गरेर यस्तो गरेर लु जाऊ, तिमी लाइटर खोज्न जाऊ। को आमा? यस्तो ल्याङ ल्याङ गर यिनीहरूले, यस्तो ल्याङ ल्याङ गर। अब म घर जान्छु। हाम्रो म्याडम चाहिँ आइसक्नु भएको छ काम गरेर।
यसो भन्दा नआउनु, बस्नु घरमा भन्छु म। बोक्नु जाँदा त चुप लागेर बस्नु अरे, म चाहिँ घरमा ऊ चाहिँ जाने अरे।
केही ल्याइदिएको छैन तिम्रो ममले।
म अफिस गएको अनि के ल्याइदिनु छोरी? आएर नआउने साधन।
हामीले चाहिँ छ्यामालाई पर्खेर बसेको छौँ, छ्यामा पनि आइसक्नु भयो। अब चाहिँ हामी जान्छौँ, घर जान्छौँ। अब आमालाई पैसा माग, आमा आइसक्रिम खाने पैसा दिनु आमा। न गला पड्काइन्छ नि म फेरि।
ल ल।
कति चुमुक चुमुक गरेको त, चुमुक चुमुक गरेको देखेर बहिनी पनि चुम्किन्छ। आमा आइसक्रिम खाने पैसा दिनु न, आइसक्रिम खाने पैसा दिनु,
आइसक्रिम खानु त होइन, गाडी भाडा चाहिँ तेरो छ्यामाले दिन्छ।
आइसक्रिम खाने।
ऊ
आमा तिनवटा नातिनीहरूलाई लु आइसक्रिम खाने पैसा लु।
ल ल, तिमीहरूलाई म आइसक्रिम अब लाउ जान्छु।
हाई हाई हेलो भनिदेऊ न। आमा पैसा दिनु न, आइसक्रिम खाने पैसा दिनु न, आइसक्रिम खान।
आमा।
खै म जान्दिनँ नि पर। पैसा छैन, पैसा छैन, पैसा छैन, पैसा छैन। अब पैसा फलेपछि ल
ल अरे तेरो पैसा कहाँ फल्छ?
उता बोटमा भन न।
हामीलाई छ्यामाले गाडी भाडा पैसा पनि दिनु, ए 100 रुपियाँ दिनुभएछ त।
अनि
किन दिनुभएको 100 रुपियाँ? आइसक्रिम खाने, आइसक्रिम खाने पैसा पनि दिनुभयो, गाडी भाडा पनि दिनुभयो।
50 रुपियाँ।
अब चाहिँ हामी जान्छौँ घर।
5।
बहिनी रुँदैछ, म पनि जाने, म पनि। हजुर ल ल ल ल।
ल ल ल।
अब चाहिँ हामी घर जाने। यहाँ अगाडि सफारी आउँछ, अनि त्यहाँदेखि अब सफारी चढेर हामी जान्छौँ।
अनि सफा अनि।
आइसक्रिम माथि मामाको आइसक्रिम छ कि छैन? त्यहाँ बाटोमा थिएन भने मामाको घर जानुपर्छ ल। अब चाहिँ हामी घर जाने, एकैचोटि घर गएर भेटौँ ल गाइस। म चाहिँ अघि नै घरमा आइसकेँ, घरमा आइसकेर भिडियो एडिट गरेँ, के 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 गरेँ। अनि त्यहाँदेखि बहिनीलाई त्यसले अघि भात खाएको थियो नि, भात र चाउचाउ, फेरि घरमा आएर पनि त्यसलाई मैले भात पकाइदिएको, अनि फेरि खाएँ। सो आजको भिडियो चाहिँ यति नै। लास्टसम्म हेरिदिनु भएकोमा हजुरहरू सबैजनालाई धेरैभन्दा धेरै धन्यवाद। यसरी नै र आजको भिडियो चाहिँ यस्तो नै भयो, राम्रो भयो कि नराम्रो भयो, लामो भयो कि छोटो भयो, यसरी नै म अबदेखि चाहिँ डेली भ्लग्स लिएर आउने नै छु।
म यहाँ छु।
राम्रो भयो पनि नराम्रो भयो पनि, अब डेली चाहिँ हुन्छ कि हुँदैन, जे भए पनि म भ्लग चाहिँ लिएर आउने नै छु। आजदेखि चाहिँ मैले स्टार्ट गरिसकेको छु। सो आजको भिडियो यति नै। लास्टसम्म हेरिदिनु भएकोमा हजुरहरू सबैजनालाई धेरैभन्दा धेरै धन्यवाद। भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर अनि च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सबैजना गएर सब्सक्राइब गरिदिनु होला। Bye bye guys.